हेलो हेलो, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel। आजसम्म सुस्मिता भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ आज तोरीबारीमा घुम्दैछु। यस्तो छ तोरीबारीहरू। जाडो भइरहेको छैन, भर्खर घाम लागिरहेछ, घाम चाहिँ भर्खर लागेको छ। म चाहिँ यता यसो तोरीहरू यस्तो हेर्नु पऱ्यो। मेरो तोरी यसपालि खासै राम्रो भएन, तोरीलाई नपुग्या हो, थाहा नै भएन। यस्तो छ। अन्त नि यस्तो तोरीको सबै फुलहरू मरिसक्यो। यता चाहिँ मेरो फापर छ, फापरहरू तोरीहरू। अनि म चाहिँ अचार खानलाई मुला उखाल्न जानु पऱ्यो, मुला खोज्नु पऱ्यो तोरी बारीमा। मेरो यसपालि खासै तोरी फापरहरू मुला खासै राम्रो भएन, किनभने यसपालि मैले वस्तुको मल हालेन नि त, त्यही भएर। पोहोर चाहिँ मेरो वस्तुको मल हालेको तोरीहरू राम्रो भएको थियो, अहिले चाहिँ खासै राम्रो भएन। यस्तो भइरहेछ मेरो तोरीहरू। कस्तो चिसो छ है अहिले चाहिँ, यस्तो भइरहेछ। बिहान बिहान चाहिँ एकदम चिसो हुन्छ, त्यही भएर म चाहिँ बिहानभरि घरकै काममा व्यस्त हुन्छु। बच्चाहरूलाई नानीहरूलाई स्कुल होर्डिङ गर्दाखेरि ढिलो हुन्छ है। उहाँ चाहिँ आफ्नो घरहरू चाहिँ यता यस्तो देखिरहेछ। यता छ मेरो तोरीहरू, मुलाहरू उखाल्नु पऱ्यो। तोरी मुला उखालेर अचार गुन्द्रुक हाल्नु पऱ्यो, कोही कोही अचार बनाउनु पऱ्यो। अस्ति नै हामीले सबै मुलाहरू उखालिसक्यो, अब अचार बनाउनलाई मुला काट्छौँ हामी चाहिँ। त्यो पनि हामी तपाईँहरूलाई हजुरहरूलाई भिडियो देखाउँछु मुला काटेको पनि। हामी सबै मुला सुला तोरी काटेर अब कामधन्दा हाम्रो सकिने बेला भयो नि त। अनि त्यही भएर के भएको मेरो त आज त क्यामेरा यस्तो भइरहेको छ होइन, यस्तो भइरहेको छ तोरीहरू मेरो चाहिँ होइन। मेरो सिद्धाङ्ग भएर कपालहरू बिग्रेर यहाँसम्म छ मेरो, यतासम्म छ बारी, यस्तो छ तोरीहरू। तोरी सोरी सब मुला सुला छैन, मुलाहरूको बिजोक हेर्नु यस्तो भइरहेछ मेरो मुलाहरू। खासै मुला त छैन, अस्ति नै हामीले त माथि दिदीको खेतको उखालेको थियो। मेरो चाहिँ खासै मुला सुला केही भइरहेको छैन होइन, यस्तो भएको छ। मासतिर चाहिँ अरूहरूको, हाम्रो चाहिँ मेरो चाहिँ उहाँसम्म छ, उहाँ तलपट्टि चाहिँ झुसे छ, त्यो पनि देखाउँछु अहिले म। झुसे चाहिँ राम्रो भएको, तर मल नभएर ठुलो चाहिँ भएको होइन, तर भयो नि मसिनो मसिनो एकदम राम्रो भएको छ मेरो झुसे चाहिँ। तोरी अन्त त मुला छैन, उता पनि मैले उता नि ठुलो खालको मुला हालेको थिएँ त्यता होइन, त्यता मुलै भएन, यता चाहिँ राम्रो भएको छ मुला। राम्रो त के भन्नु, यसो झसा झुसे छ, भए पनि ठिकै अचार सचार खानलाई पुग्छ हामीलाई, गुन्द्रुक सुन्द्रुक हाल्नलाई चाहिँ पुग्दैन। यहाँ हामी दाइहरूको चाहिँ तोरी नै भएन यसपालि, पातालो भएको छ, के भएको। मेरो चाहिँ हुन चाहिँ राम्रै भए, राम्रै उम्रे तर ठुलो छैन, एकदम सपारो छैन, बिग्रिएको छ, धेरै राम्रो पनि छैन खासै। हाम्रो वनपाखा, हामी घाँस दाउरा गर्ने वनपाखा चाहिँ यता हिजो आज त छैन, केही पनि छैन। मुला सुला उखाल्नु पर्यो, मुला नै छैन। तोरी बारीमा के हिँड्नु होइन, यस्तो छ मुलाको हालत, हालत खराब छ मेरो मुलाको, मुला नै भएन खासमा भन्नु भने। तोरीको हालत यस्तो छ साथीहरू, तोरी यस्तरी ढलिरहेको रहेछ मेरो चाहिँ। खानासाना सबै पाकिसक्यो होइन, मेरो चाहिँ खाना भात तरकारी पाक्यो, बच्चाहरूलाई खुवाएर स्कुल पठायो। अब हाम्रो घरमा 7 नम्बर वडाको खेलाडी भाइहरू हुनुहुन्छ, फुटबल खेलाडीहरू। मेरो भाइ राजु भाइहरू छ, क्याप्टेन छ भाइ चाहिँ। अनि 7 नम्बर वडाको ट्रेनिङको लागि हाम्रो भिरकोटको चौरमा ट्रेनिङ गर्नुहुन्छ भाइहरूले, त्यही भएर भाइहरू मेरो घरमा बस्नु भएको छ। त्यही भएर म चाहिँ भाइहरूको लागि खानासाना रेडी गरेर यतातिर आएकै छु। हेर्नु ल, यो मेरो झुसे एकदम राम्रो छ। मेरो झुसे चाहिँ, यसलाई चाहिँ हामीले झुसे भन्छ, मैले चाहिँ हाम्रो मेरो भाषाबाट चाहिँ झुसे तिल हो यसको नाम चाहिँ।
यस्तो छ वहाँसम्म, यति चाहिँ मेरो है वहाँसम्मै छ झुसे हेर्नु। तर एकदम राम्रो चाहिँ छैन, तर ठिकै छ, बाक्लो न बाक्लो छ, राम्रो नि छ, राम्रै छ भनौँ। अब धेरै मल नभएर धेरै अग्लो भएन, ठिक्कको छ झुसे चाहिँ। हेर्नु न यतातिर हाम्रो दिदीहरूको चाहिँ एकदम राम्रो भएको तोरी चाहिँ, दिदीहरूले चाहिँ वस्तुको मल हालेर तोरी एकदम राम्रो भयो। उतातिर दाइहरूको मकै छ, यता चाहिँ मेरो झुसेहरू झुसे सुसे सब लगाएको छ। मैले चाहिँ खासमा चाहिँ झुसे चाहिँ बारीमा लाउँथेँ होइन, मैले चाहिँ अनि बारीमा यसपालि बारी बाझै भयो भनेर एकदम सुक्खा भयो बारी भनेर खेतमै हालेको, राम्रो हुँदो रहेछ। तर ओहो दामी भएको झुसे चाहिँ, ल हेर्नु झुसे पहेँलो पहेँलोपुर भएको मेरो खेत, यस्तो भएको झुसे सुसेहरू झुसे लगाएको छ मैले चाहिँ। यसको नि तेल बनाउँछ है साथीहरू, यसको नि तेल हुन्छ, झुसेको नि तोरीको जस्तै तेल बनाउनलाई मिल्छ झुसेको। दाइहरूको यता हाम्रो दिदीको, यो चाहिँ हाम्रो डल्मा दिदीको खेत हो, हाम्रो ठुली दिदीको, आमाजु दिदीको, यताको चाहिँ कान्छी दिदीको। मैले त्यही भएर मेरो चाहिँ यहाँ कान्छी दिदीको भाग मैले गर्छु नि त, मैले कमाउँछ। अनि त्यही भएर हाम्रो दिदी हुनुहुन्न, दिदी चाहिँ काठमाडौँमै हुनुहुन्छ, काठमाडौँमै बस्नुहुन्छ। अनि यताको चाहिँ मैले झुसे सुसे लगाइदिनुहुन्छ दिदीको खेतमा। यहाँनिर रहेछ है टन्नै मुलाहरू त, ठुलो खालको मुला रहेछ यहाँ चाहिँ हाम्रो दिदीको। दिदीको चाहिँ आधी तोरी मकै पनि रहेछ, तोरीभित्र अलिअलि। यहाँदेखि चाहिँ मकै, उहाँ चाहिँ फापर रहेछ दिदीको, तिते फापर। फापर पनि दुई तिन थरीको हुँदो रहेछ है होइन। हाम्रो दिदी चाहिँ तिते फापर रे, मेरो चाहिँ तिते फापर होइन, मेरो चाहिँ लोकलै फापर। यसरी मुला बोकेर हिँडेको छ, मुला अचार खानलाई। भाइहरूलाई एकदम जितोस्, राम्रो गेम खेलोस् भनेर खेल्नुहुन्छ मेरो भाइहरूले, आशा छ मलाई एकदम राम्रो खेल खेल्नुहुन्छ। त्यही भएर एकदम हेल्दी हेल्दी खानेकुराहरू खुवाउनु पऱ्यो मेरो भाइहरूलाई। खानासाना दाल भात तरकारी, यो मुलाको अचार, मासु सासु यसो मिलाएर दिने गरेको छ म चाहिँ मेरो भाइहरूलाई, किनभने आफ्नै भाइहरू हो, त्यही भएर दिदी घरमा भनेर बस्नु भएको भाइहरू। हामी चाहिँ बकैया गाउँपालिका वडा नम्बर 3मा हात्तीसुडे वडा नम्बर 3 को रङ्गशालामा गेम हुँदैछ। हजुरहरू पनि गेम हेर्न आउन सक्नुहुन्छ। 24 गते दिउँसो 1 बजे परेको छ हाम्रो बकैया नम्बर 7, बकैया गाउँपालिका वडा नम्बर 7 को गेम चाहिँ। ओह हिँड्नै नसक्ने है, मोटो भएर हिँड्नै नसक्ने भयो कि म त, कस्तो स्या स्या हुने अलिकति हिँड्ने यस्तो छ, यस्तो छ हरियाली पहेँलपुर साथीहरू, यस्तो छ मेरो त। यतिकै दिन जान्छ है साथी मेरो चाहिँ होइन। बिहान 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 बेलुका बच्चाहरूलाई स्याहार स्याहार गर्दै जाने कि बिहान त है, बिहान यत्तिकै जाने, कोहीलाई स्कुल पठाउनु पर्ने, कोहीलाई बोर्डिङ पठाउनु पर्ने, भेन आउने भएर अझै यसो टाइमै नमिल्ने कि है, कस्तो के भएको होला। नानीहरू नहुर्किन्जेलसम्म यतिकै हो चाहिँ। यस्तो छ उहाँ हाम्रो दाइको घर, मकैहरू गाई छ दाइहरूको, टन्नै छ गाई उहाँ चाहिँ। यता चाहिँ मेरो फापर हेर्नु न, फापरको गति छाडा भएछ मेरो फापरको त, उयो कि मल नभएर यहाँ सुक्खा भयो भने चाहिँ चाँडै सुक्ने कि, यति यति यो एक गरेर चाहिँ चाँडै सुक्ने, त्यही भएर फापरै राम्रो भएन। उहाँ झुसे चाहिँ खतरा भयो फेरि यता। आलु पनि रोपेको दिदी। यहाँ चाहिँ दामी भएको झुसे है, हेर्नु न कत्रो अग्लो अग्लो भएको। यस्तै हुनुपर्ने हो खासमा चाहिँ होइन, चिसो भएको ठाउँमा मल भएको ठाउँमा यस्तो हुने, यस्तो हुने, चिसो भएको ठाउँमा मल भएको ठाउँमा यस्तो हुन्छ कि झुसे। यस्तो यस्तो छ, दामी छ। टिप्नु भयो। अब घाम लाग्यो होइन, मेरो राँगाहरू बाख्राहरू बाहिर सार्नु पऱ्यो। घाम लागेपछि चाहिँ बिहान बिहान चाहिँ घाम लाग्ने बित्तिकै म चाहिँ राँगासाँगा बाहिर निकाल्ने काम गर्छु म, दिनभरि घाममा राख्ने। हिजो आज त खासै घाँस सास छैन, खेततिर खेत सब सुक्खा लागिरहेछ, त्यही भएर यत्तिकै यसो घाममा बाँध्ने गर्छु म चाहिँ। राँगा बाँध्यो, मेरो चाहिँ होइन, यहाँ बाख्रा बाँधिसक्यो मैले, उहाँ राँगालाई पनि बाँधिसक्यो। अब हामी चाहिँ मुला कार्यक्रम गर्छु। मुला काटेको भिडियो पनि अर्को भिडियोमा देखाउँछु।